म बागलुङको बडियाल गाउँपालिका 7 भिङमिठे असारेको सर।
हजुर।
म चाहिँ तपाईँको यो वैशाखको 7-8 गतेतिर आएको यो यार्सा गुम्बाको सिलसिलामा सर, यो यार्सा गुम्बाको टिकट खुल्छ, त्यसको सिलसिलामा आएको थिएँ सर। भयो सर, म आएको यहाँ एक महिना जति भयो। त्यस गर्दा तपाईँको हिजो हामी यार्सा खोज्ने क्रममा यसै ढुरीमा हिँड्ने थियो सर। त्यसो गर्दा प्लेन आयो यताबाट। प्लेन आएपछि तपाईँको ठोकिएको आवाज आयो सर। त्यसपछि प्लेन कराइन सर, बादल लाथो सर। तपाईँको दिनैभरि बिहानदेखि बेलुकीसम्म बादल लाथो। त्यस गर्दा प्लेन दुर्घटना भयो कि हो भनाभन गर्दा साथीहरूसित हो कि हो भनाभन भयो। त्यसपछि एक घन्टापछि तलबाट फोन आयो गाउँबाट, प्लेनहरू त्यता त खसे छैन भनाभन गर्नुभयो। त्यसपछि सर हिजो हामीले यता आवाज त यता सुनेको भनेर खोज तलास्ने भयो सर, हिजो भेटिनँ सर, पानी नि आयो, मौसमले साथ दिएन त्यति। त्यस गर्दा तपाईँको बिहानै हामी 5 बजीतिर कोही अब घाइते अवस्थामा रहेछ भने, अब जीवित अवस्थामा रहेछ भने उद्धार गर्नुहुन्छ, कोही कोही त होला नि जीवितै भन्ने सोचले चिया मात्रै खाएर हामी त यहीँ लेकमै बसौँ सर। अब टेन्ट हालेर चिया खाएर तपाईँको बिहानै आइयो सर, 5 बजे आएर एक घन्टा जति खोजियो। त्यस गर्दा बादल लाग्छ सर, बिहानैदेखि लाग्छ यता बादल। त्यसपछि एउटा डाँडामा आइसकेपछि साथीहरू हामी 3 जना थियौँ, माथितिर जानुभयो। म चाहिँ तल तल आउँदा तपाईँको एउटा डाँडामा आएको डिजेल गनायो सर। डिजेल गनाइसकेपछि मैले त ओहो प्लेन यता दुर्घटनाको भएर रहेछ के हो डिजेल गनायो भनाभन गर्दा तल खोज्दा तपाईँको सानो एउटा डाँडामा ठोकियो रहेछ सर। त्यस गर्दा तपाईँको 8-9वटा लास कठै देखियो। त्यसपछि आसपासमा हेऱ्यौँ, कुनै पनि त्यस्तो जीवित अवस्थामा देखिनँ। त्यस गर्दा हामीले तल फोन गरियो सर, गाउँतिर भेनाजु हुनुहुन्थ्यो खन्ती, भेनाजुलाई फोन गरेपछि भेनाजुले उता चौकीमा फोन गर्नुभएछ। त्यसपछि चौकीबाट फोन गर्नुभयो मलाई। त्यसपछि भिडियोहरू फोटोहरू पठाइदिनुहोस् भन्नुभयो, मैले पठाइदिएँ। त्यसपछि भर हेलिकप्टर नै आयो सर, ल्यान्ड भयो, अनुसन्धान गर्दै हुनुहुन्छ सर।
अहिले प्रहरीहरू आएको छन् कि?
हजुर सर, एकजना प्रहरी, एकजना पुलिस र एकजना यहीँको स्थानीय होला सर, अलि ठुलो मान्छे, अनुसन्धान गर्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि आउनुभएको छ, एक टोली आउनुभयो सर, भर्खरै आउनुभयो सर।
अनि घटनास्थलको अवस्था कस्तो छ त्यहाँ? शवहरू कस्तो छ?
सबुरी सर कसैको टाउको छैन भन्छन्, प्रायः जसो लासुरी त नाङ्गे अवस्थामा छ सर। अब प्लेन टुक्रा टुक्रा भएछ, लासुरी कोही डाँडामा छन्, कोही यता खोल्टामा छन्, कोही बिचतिर छन् सर।
त्यो ठ्याक्कै के भन्ने ठाउँमा, कस्तो ठाउँमा ठोकिएको रहेछ जहाज? डाँडामा हो कि?
डाँडा तपाईँको यस्तो सर, उता अनि अलिक ठुलो डाँडा छ, यता फेरि 3-4वटा डाँडा छ सर। यतिको सानो डाँडामा तल ठोकिएर माथि आएछ सर। पहिला तल ठोकिएर रहेछ, त्यसपछि माथि डाँडामा आएर लठालिङ्ग भएछ सर, जस्तो कुनै पनि एउटा टुक्रा टुक्रा भएछ सर।
हेलिकप्टर आइसकेको छ है एउटा?
हजुर सर, एकजना एउटा हेलिकप्टर आएर 3जना यात्रुहरू ल्यान्ड भएर जानुभयो सर।
अनि मौसम कस्तो छ अहिले त्यहाँको? बादल लागेको?
मौसम चाहिँ बादल लाग्छ सर।
बादल लागेको छ? ए, नजिकै ल्यान्ड गर्न सक्यो हेलिकप्टर?
हजुर, नजिकै आसपासमै छ, तपाईँको नजिकै, पैदल पनि 2-3 मिनटमै आउन सकिन्छ सर।